छोटेलाल रौनियार नेपाली शेयर बजारका सक्रिय लगानीकर्ता। विक्रम सम्वत 2015 सालमा काठमाडौँको मखनमा जन्मिएका रौनियार विगत 14 वर्षदेखि शेयर बजारमा लाग्दै मार्केटको मिहिन विश्लेषण गर्दै आएका छन्। 35 वर्ष गार्मेन्ट व्यवसायमा सक्रिय भएका रौनियार हाल पूर्ण रूपमा शेयर बजारमा छन्। उनी नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष समेत हुन्। आफ्नो जीवनको पहिलो इनिङ्स गार्मेन्ट व्यवसायलाई बनाएका रौनियार आफ्नो दोस्रो तथा अन्तिम इनिङ्स शेयर बजारलाई मान्छन्। उनी शेयर बजारको विकासका लागि धेरै पटक आफ्नै परिवारका सदस्यलाई समेत लिएर आन्दोलनमा समेत होमिएका छन्। काठमाडौँको मखनमा जन्मिएर होला उनी नेवारी भाषा र संस्कृतिमा समेत रमाउने गरेका छन्। नेवारी भाषामा समेत कुराकानी गर्न सक्ने रौनियार प्रकृति प्रेमी समेत हुन्। आफ्नै घरमा 22 प्रजातिका फलफुल र दर्जनौं फुलको संरक्षण गर्न दैनिक 2 घण्टा बगैँचामा उनी गोडमेलमै व्यस्त हुन्छन्। उनै शेयर बजारका लेजेन्ड लगानीकर्ता रौनियारसँग आज हामी नेपालको वर्तमान शेयर बजारको बारेमा केही प्रश्न गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी हेरिरहनु भएको छ बजारलाई?
बजार अब अहिले कसरी भनौँ भने बजार चाहिँ एउटा साइड लाइनमा जाँदैछ। 2100 माथि उक्लिन सकिरहेको छैन, 2000 2050 भन्दा तल आउन सकेको छैन, होइन, साइडवेज गइरहेछ। अब यो भनेको कस्तो भन्दाखेरि धेरै समयदेखि यस्तो भइरहेछ। अब यसले के इङ्गित गर्छ भने बजारमा अलिकति लगानी गर्नुपर्ने समय हो कि जस्तो लाग्छ। जो दीर्घकालीन अलिकति लङ टर्म भिजन राख्छन्, एउटा बजार घटेर एउटा न्यूनतम बिन्दुमा आइसक्यो। खास गरिकन बिएफआइजहरू, ब्याङ्किङ फिनान्सियल इन्स्टिट्युसनहरूको, त्यसमा खास गरिकन ब्याङ्क भन्छौँ, माइक्रो फिनान्सहरू भन्छौँ, धेरै तल्लो निम्न मूल्यमा प्राप्ति भइरहेछ। त्यस कारणले लगानी गर्ने समय त पक्कै हो। तर यो के भन्दाखेरि जसलाई आफ्नो पैसा छ, आफ्नो पैसा छ, ब्याजको होइन, तिनीहरू उहाँहरू त अलिकति लगानी गरे हुन्छ कि जस्तो लाग्छ मलाई।
लोन लिएर लगानी गर्ने वातावरण चाहिँ अहिले छैन सरसर्ती हेर्दा।
होइन, लोन लिएर पनि वातावरण त बन्दै गयो। कारण के भन्दाखेरि ब्याज पनि अहिले सिङ्गल डिजिटमा आइसक्यो घटेर, होइन। पहिला त 15-16% थियो, अहिले 10% भित्र ब्याज पाइरहेछ मजाले। बेस रेट पनि कम छ, त्यसमा 2% थपेर उनीहरूले दिन्छन् भन्दाखेरि 10% भित्रै ब्याज पाइरहेछ। लगानी गर्ने समय त हो। अलि ब्याजमा पनि लिएर अलिकति लगानी, पहिला 65 अर्ब झरेर 65 अर्ब रुपियाँसम्म लोन थियो सेयर बजारमा, अहिले तपाईँको 87-88 अर्ब रुपियाँसम्म लोन गयो, अलिक बढेको हो। तर पनि पुँजी बजारमा अहिले लोन गएको छैन, किनभने अन्यलताको वातावरण भएकोले, क्लाउडी डार्क क्लाउड भएकोले हो
भ्याट्ट लगानी गरिहालौँ न भन्ने अलिकति आँट आएको छैन लगानीकर्तालाई।
धेरै लगानीकर्ताहरूमा कन्फिडेन्ट फर्केको छैन। एउटा आत्मबल भन्छ हामी नेपालीमा, होइन, आत्मबल फर्केको छैन। तर सबैले थाहा छ कि लगानी गर्नुपर्ने हो, कहाँबाट टेक अफ गरौँ भन्ने थाहा छैन। त्यो कन्फ्युजिङ भएकोले यस्तो भइरहेछ। र यसमा मैले जोड्दै गर्दाखेरि अब ब्याङ्कहरूसँग पनि त लगानी योग्य त मनज्ञ त्यहाँ 16-17 खर्ब रुपियाँ ब्याङ्कसँग छ, होइन, लगानी गर्नलाई। अहिले तपाईँ राष्ट्र ब्याङ्कले 50 अर्ब रुपियाँ रिपो माग्यो भने 70 अर्ब रुपियाँ दिइरहेछन् भने मतलब ब्याङ्कमा गएर लगानी लिन कोही पनि गइरहेको छैन। हाम्रो सेयर बजारमा मात्र होइन, उद्योगी व्यापारीहरू पनि। कारण के भन्दाखेरि यहाँ अहिले जुन आर्थिक अवस्थाहरू छ अलिकति कन्फ्युजिङ, अन्यलतामा क्लाउडी भएकोले सरकार पनि बोली वचन व्यवहारहरूमा स्थिरता छैन। यो कारणले गर्दाखेरि के भइरहेछ भने लगानीकर्ताहरूमा एउटा कन्फिडेन्ट आएको छैन। फेरि विगत 3 वर्षदेखि बजार घटेकै हो र यसमा फेरि जोड्न पर्यो भने अब हाम्रो गभर्नर साहबले 3 वर्षदेखि पुँजी बजारलाई अलिकति छेड्के आँखाले मुठी कसेर दिने जस्तो गर्नुहुन्छ, कहिले दिन्छु भन्नुहुन्छ, फेरि कहिले के बोलिदिनुहुन्छ, होइन। अब दिनभरिमा उहाँको दुईपल्ट इन्टरभ्यू आइदिन्छ, उहाँको कुन रूप हो भने चिन्नै गाह्रो भइरहेछ हामीलाई।
बिहान एउटा कुरा बेलुका अर्को कुरो जस्तो स्थिति सृजना भयो।
त्यस्तै हाम्रो विभिन्न ठाउँको त्यस्तै कुराहरू छ, होइन। अब अन्यलता भएकोले अलिकति लगानीकर्ताहरू पर्खेर हेरौँ जस्तो पनि छ। धेरै लगानीकर्ताहरू जो बुझ्नेहरू छन् उनीहरूले मजाले आफ्नो मन परेको स्क्रिप्टहरू 5-10 रुपियाँ के कम बेसी बार्गेनिङ गरेर किनिरहेछन्, होइन। यो अवस्था छ। यो हामी कसरी हेर्छौँ भने बिचमा त 2 अर्बभन्दा पनि कम कारोबार भइसक्यो, अहिले 4-5 अर्बको कारोबार हुन थालिसक्यो। यसको मतलब बजारमा त अलिकति ट्रान्जेक्सन भएको देखिरहेछ। बजार चाहिँ समग्रमा पोजिटिभ छ, तर के भन्दाखेरि कन्फिडेन्स नभएको हुनाले र आत्मबल अलिकति नभएको हुनाले बजारमा अलिकति
एउटा चाहना छ क्या, के छ भन्नुहुन्छ भने मान्छेले बुलको पर्खाइ, भनिराखेका छन्। मार्केटमा अब बुल आउँछ, बुल आएपछि अनि म चाहिँ खरिद गर्छु भनेर पैसा लोन लिने ठाउँमा अथवा पैसा म्यानेज गर्ने ठाउँमा बसिराखेका धेरैजना लगानीकर्ता मैले भेटेँ।
हजुर।
अनि हामीलाई पनि एकजना मिडियाकर्मीको हैसियतले तपाईँहरू चाहिँ फलानुसँग भेटिरहनु भएको हुन्छ, यो बुल कहिले आउँछ सोधिदिनु न भन्नुहुन्छ।
अब बुलमा यस्तो छ, बुल आउनै पर्ने हो होइन। अब खास त यो जुन 44 खर्बको मार्केट बढेर अहिले 30-32 खर्बमा भयो, 18-20 खर्ब रुपियाँ लगानीकर्ताले गुमायो होइन, बेरिसै भयो। र बेरिसको पिरियड 3 वर्ष जतिभन्दा भयो बढी। पहिला 4 वर्षको बुल 4 वर्षको बेरिस हुन्थ्यो प्रायःजसो 44-45 महिनाको। तर अहिले तपाईँको यो हाम्रो जुन समग्र लगानी जुन छ नि पुँजी बजारमा होइन, त्यो 44 खर्ब 45 खर्ब भएको हो। त्यसमा बोनस डिभिडेन्ड गर्दाखेरि 50 खर्ब, बजार घटेर 30-32 खर्बमा भएको हो। अब यो जुन छ क्यापिटलाइजेसन भन्छौँ हामीले होइन, यो क्यापिटलाइजेसन यति भएकोले अब अहिले चाहिँ बुल भनेको 2.5 वर्ष 3 वर्षभित्र आउनै पर्ने हो। भन्दाखेरि बुल आउने समय पक्कै हो। खालि के भन्दाखेरि लगानी यो हाम्रो नियमनकारी निकाय सेबोनमा हेर्नुहोस् अन्यलता छ। एउटा तपाईँको धितोपत्र बोर्डको अध्यक्ष एउटा नियुक्त गर्ने 6 महिना, त्यसमा पनि हानथाप भइरहेछ, पोलिटिकल भागबन्डा भइरहेछ, आर्थिक कुराहरू फेरि रद्द भयो लेनदेन।
अध्यक्ष नियुक्ति प्रक्रिया फेरि पनि रद्द भइसक्यो भन्ने समाचारहरू आइरहेका छन्।
अब यो कति नराम्रो छ भन्नुहोस् त होइन। पुँजी बजारलाई धरौटी राखेर, ऱ्यान्सम भन्छु म त्यसलाई, धरौटी राखेर भागबन्डा मिलाइरहेछन्। त्यस्तै तपाईँ अर्थमन्त्री आउनुभयो वर्षामान पुन्ज्यू, अब उहाँले आउने बित्तिकै 65 लाख लगानीकर्ता यताउता बोलिदिनु भयो, त्यसपछि केही पनि छैन। सुझाव माग्नुभयो सेवनसँग, लगानीकर्ताहरू सिडिएस नेप्से सबैले दियो, आजसम्म केही भएको छैन होइन। गर्नुपर्ने चिज पनि गर्नुभएछ, खालि एउटा 10% कम यो कमिसन कम गर्नुभयो, त्यो पनि धितोपत्रबाट पहिल्यै पास गरेर पठाएको प्रकाश शरण महतको पालोमा त्यो एउटा साइन मात्र त्यो एउटा गरेर पठाइदिनु भयो, अरू खास केही काम गर्नुभएको छैन होइन। त्यस्तै अब राष्ट्र ब्याङ्कको कुरा गरौँ, राष्ट्र ब्याङ्कको पनि 3 वर्षदेखि मौद्रिक नीतिले गरेर बिगाडिरहेछन्, सेयर बजारले केही खासै राम्रो गरेको छैनन् होइन। अब यो नेगेटिभ नेगेटिभ कुराहरू र सर्ट टर्म भिजनले गरेर अब तपाईँको यो मोनिटरी पोलिसी आउँछ होइन, अनि मोनिटरी पोलिसी आएर 3-3 महिनामा फेरि चेन्ज भइरहेको छ होइन। पुँजी बजारले त्यो खोजेको होइन, अन्तर्राष्ट्रियको नियम कानुनहरू हेरेर त्यो हिसाबले उहाँहरूले अलिकति डिसिजन लियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर भइ के रहेछ भने तपाईँको अब हाम्रो पुँजी बजारको रिलेसन भनेको सेबोन, नेप्से र सिडिएससी, त्यता राष्ट्र ब्याङ्क र यतातिर अर्थ मन्त्रालय, तिनैतिरबाट पोजिटिभ कुराहरू हामीले देखेन। त्यही पोजिटिभ कुराहरू केही आओस् होइन, र हामी त्यसको पर्खाइमा छौँ।
त्यसपछि बुल आउँछ
बुल आउँछ। खालि अलिकति 2-3 वटा कुरा वर्षामान पुन्जीले चाह्यो भने उहाँले 3-4 वटा कुरा क्यापिटल गेन ट्याक्स 3% 5% गरिदियो भने सर्ट टर्मलाई 3% होइन ट्रेडर्सलाई, र 5% यो मिडियम लङ टर्मलाई 3% गरिदियो भने, र यतातिर राष्ट्र ब्याङ्कले तपाईँको के भन्छ यो 12को नीति हटाइदियो भने, 12 र 20को नीति व्यक्तिगतलाई 12, 15 जुन छ र 20 छ त्यो हटाइदियो भने, र अर्को त्यो यो के अरे जुन यो रिस्क वेटेज एभरेज 125 छ त्यसले 100 गरिदियो भने होइन, यति भए पनि एउटा ठुलो सपोर्ट हुन्थ्यो।
लङ टर्मलाई 3%।
गर्नै पर्ने चिजहरू उहाँहरू चाह्यो भने। अनि एउटा सेबोनको जुन अध्यक्ष छ नियुक्ति गरेर सेबोनको आफ्नो लयमा चल्न दिनुपर्छ। अहिले हेर्नुहोस् सेबोनमा यो राइट निकाल्ने त यो नयाँ आइपिओ निकाल्ने सबै धितोमा राखिरहेछन् होइन, अनि कुनै डिसिजन लिन सकिरहेछैन। अनि कहाँबाट पुँजी बजारको विकास विस्तार हुन्छ, अनि लगानीकर्ताहरूको हकहित कहाँबाट सुरक्षित हुन्छ, अनि को लगानीकर्तामा एउटा आत्मबल आउँछ, कन्फिडेन्स आउँछ।
अबको 3 महिनापछिको मार्केट तपाईँले कल्पना गर्न सक्नुहुन्छ?
म त पोजिटिभ देखिरहेको छु। अहिले खास के देखिरहेको छु भने असाढ मसान्तको एउटा ब्याजको तगारो होइन, ब्याजको त्यसमा छौँ हामी। यो सकेपछि त्यसपछि त कस्तो हुन्छ भने असाढ मसान्तपछि नयाँ सिजन हुन्छ। हाम्रो 15 गते धान रोप्ने जस्तै हाम्रो यो असाढ मसान्तपछि त यहाँ पनि धान रोप्ने नै हो होइन, किनभने बोनस डिभिडेन्डको कुराहरू सुरु हुन्छ, नयाँ आर्थिक वर्ष सुरु हुन्छ होइन। र अहिले बजार न्यूनतममा भएकोले अनि अब 3 महिना ब्याज तिर्नु परेन, केही पनि गर्नु परेन, लगानी अलिकति बढ्ला, अलिकति ब्याज मार्केट राम्रो होला भन्ने जस्तो लाग्छ मलाई।
अहिले तत्काल चाहिँ ब्याजको प्रेसर पर्ने नै छ मार्केटमा,
यो बजारको अलिकति भएकोले अलिअलि सेल आउन सक्छ, किनभने ब्याज त तिर्नु पऱ्यो नि, तर आत्तिनु पर्ने म चाहिँ त्यस्तो देख्दैन।
तर आत्तिनु पर्ने छैन। एउटा यो बुलको साइकल क्या लगभग 3-4 वर्ष, 3-4 वर्ष, 5 वर्ष योमा देखिरहेको छु मैले पनि। मैले जब मार्केट हेर्न थालेँ 68 सालदेखि हेर्न थालेँ, त्यति बेलैदेखि तपाईँसँग मेरो भेट पनि भइराखेको छ।
हजुर,
त्यति बेलादेखिको साइकल हामीले हेर्दा अथवा अगाडिको पनि इतिहास हेर्दा लगभग 3-4 वर्षको अन्तरालमा बुल आएको केही समयका लागि देखिएको छ। यति बेला पनि अब बेला आएको जस्तो महसुस हुन्छ?
मलाई त एकदम महसुस छ,
किनकि करिब 3 वर्षभन्दा उकालो लागिसकेको अवस्था छ।
अलि लेट भयो कि भन्छु म त।
अझै
हजुर लेट भयो, आउनुपर्ने पहिल्यै। तर यो नियमनकारी निकायहरू जुन छन् हाम्रो, जुन उहाँहरूले अलिकति
हजुरले अघि भनेका विषयवस्तु नियामनकारी निकायले, नियामक निकायले
नगरिदिएको हुनाले टाइममा डिसिजन लिन नसक्ने, अब उहाँहरूको भागबन्डा मिलाउनु पर्ने, गभर्मेन्टै टिक्दैन। अब अस्ति मैले एउटा हेरेँ, 25 वर्षमा 33वटा प्रधानमन्त्री चेन्ज भएको भनेर पढेँ मैले, अब कति सत्य थाहा छैन, हामीले हेर्दाखेरि त्यही जस्तो लाग्छ। यहाँ आएको अर्थमन्त्री 3 महिना अघि 4 महिना थाहा हुँदैन, उहाँ अर्थमन्त्री भएको छैन, सरकार फेर्ने हल्ला भइदिन्छ यहाँ, होइन, अनौठो छ। अब यसले गर्दाखेरि के भने लगानीकर्ताहरूको आत्मबल गुम्छ, होइन, कन्फिडेन्ट आउँदैन, यही कुरा हो। तर हामीले देखिराखेको प्राइस सबै हेर्ने हो भने यो जुन तपाईँको 292को इन्डेक्स थियो अथवा 1100को इन्डेक्स थियो, त्योभन्दा पनि सस्तो जस्तो लाग्छ मलाई यो ब्याङ्क माइक्रो फाइनेन्सको त्यो प्राइसहरू। त्यस कारणले लगानी गर्ने त पक्कै हो। तर यहाँ भइ के रहेछ भने तपाईँको होइन, अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरू नचलेर लो क्याप, होइन, कम पुँजी भएको र खास फन्डामेन्टली केही पनि नभएको घाटामा गयो, त्यो कम्पनीको प्राइस चाहिँ सर्किट लाग्दिन्छ।
निरन्तर घाटामा गएको कम्पनी
त्यो कुराहरूमा हामी चाहिँ सहमत छैन, हामी चाहिँ त्यस्तो समर्थन गर्दैन। हामी चाहिँ जहिले पनि फन्डामेन्टली स्ट्रङ एउटा सिस्टम हुन्छ, एउटा डिसिप्लिन हुन्छ, एउटा अनुशासन हुन्छ, त्यो रूपमा बसेर गर्नुपर्छ।
होइन। एउटा कुरा क्या होइन, अनुभव योभन्दा अगाडिको बुलमा पनि देखियो, फन्डामेन्टल हेर्ने मान्छेले कमाउनै सकेको देखिएन क्या। त्यसले भएर चाहिँ मान्छे लो क्याप हेर्ने, अनि त्यसपछि कसले चाहिँ अपरेटरले चलाएको स्टकहरू हेर्ने। अझ अहिले त तपाईँको ब्रोकर कार्यालय बढी थपेर ब्रोकरहरूले नि बढी चाहिँ होइन तपाईँको अहिले चाहिँ स्टक चलाइराखेको भनेर पनि आरोप लाग्ने गरिराखेको छ। त्यही भएर जुन स्टक चलेको छ त्यही स्टक चाहिँ लगानीकर्ताले पनि एउटा माहौलले किन्ने परिपाटी विकास भइदियो क्या। तपाईँले निरन्तर मसँग जति भेट भयो यो भेटमा तपाईँले निरन्तर भनिराख्नु भएको छ फन्डामेन्टल स्टक हेरेर लगानी गर्नु।
हजुर
फन्डामेन्टल हेर्दा नाफै कमिँदैन त कसरी लगानी गर्ने?
होइन, यो पक्कै हो, तपाईँले भनेको कुरामा केही सत्यता छ। तर म यसले कसरी हेर्छु भने तपाईँको जुन यो कोभिड आयो नि, कोभिडको टाइममा सबैजना घरमा थुर्ने, होइन, टिएमएस अनलाइनहरू हामीले काम गर्नु पऱ्यो, सुधार भयो, अनि लगानीकर्ताहरू चाहिँ थपिँदै गए। त्यो बेला डिमान्ड भयङ्कर बढ्यो, होइन, अचानक एकदम बम्बार्डिङ भयो कि एकदम इरप्ट भयो। अब आज 65 लाख डिम्याटमा छन् नयाँ नयाँ लगानीकर्ताहरूले, उहाँहरूले धेरै थाहा छैन, होइन, र उहाँहरूले अरूको कुरा भनेको सुन्ने हो। र अहिले के भइरहेछ भने बजारमा ट्रेडर्सहरू हाबी छन्, तपाईँले भने जस्तै। हुन त पहिला पनि ब्रोकरले पनि काम गर्थ्यो, अहिले पनि नयाँ ब्रोकरहरू छन्, उहाँहरूले पनि ट्रेडिङ गर्ने हो उहाँहरूले, होइन, उहाँहरूले मिडियम लङ टर्म हेर्दैनन्, ट्रेडर्सहरू हो। उहाँहरूले 10 रुपियाँ 5 रुपियाँ पायो भने त्यो गर्दाखेरि के भने ब्रोकरलाई कमिसन पनि आउँछ, फाइदा पनि भयो, त्यो पार्टी आफ्नो ठाउँमा छ। तर हामीले वर्ल्डको हेरेर सबै हेर्दाखेरि होइन के हुन्छ भने मिडियम लङ टर्मको आफ्नै एउटा मजा छ, आफ्नै सिद्धान्त छ। हामी चाहिँ क्षणिक डिस्टर्बेन्सले गर्दा हामी त्यो रूपमा जाँदैनौँ। आज पनि म कायम छु फन्डामेन्टल स्ट्रङ कम्पनीहरू लिएर। अब अहिले घटेको टाइममा लगानी गर्ने हो भने 3200 पुगेको टाइममा फन्डामेन्टल स्ट्रङ लिएर लगानी गऱ्यो भने त फाइदा हुँदैन, होइन। लगानी गर्ने टाइम अहिले हो। मैले पनि 292 पुग्दाखेरि मैले फन्डामेन्टल स्ट्रङ कम्पनीहरू इपिएस त्यो प्राइस इक्वेसनहरू सबै हेरेर लगानी गरेको आजसम्म इन्जोय गरिरहेको छु, होइन। मैले अहिले घाटा पऱ्यो, अहिले नयाँमा, अहिले नयाँ सिस्टममा घाटा परिरहेको छ। तर मैले 292मा इन्डेक्स गरेको, इन्भेस्टमेन्ट गरेँ हो नि, 1100मा पनि गरेको थिएँ मैले, होइन। अलिअलि सेल्फ 1800 1900 पुग्दा बेचेँ, फेरि 1100मा किनेँ, 3200 पुग्दा अलि बेचेँ, फेरि 2000 1800 2200मा किनेँ। अब यसरी अलिकति फन्डामेन्टल भनेको किनेर राख्यो भनेको होइन, अलिक ट्रान्जेक्सन पनि गर्नुपर्छ, होइन। मैले त अलिकति बिचमा तपाईँले भनेको हिसाबले मैले चेन्ज के गरेँ भने 70% मिडियम लङ टर्ममा लगानी गरेर 30% ट्रेडिङ पनि गरौँ, यो पनि भनिरहेको छु मैले।
30% ट्रेडिङ।
जस्तै सपोज तपाईँको 1 करोड रुपियाँ लगानी छ भने 70 लाख रुपियाँ त मिडियम लङ टर्ममा इन्भेस्टमेन्ट गर्नुहोस्, 30 लाख रुपियाँ त ट्रेडिङ गर्नुहोस्, त्यसले दाल रोटी चल्छ, खर्च उठ्छ, सबै हुन्छ भनेर म भनिरहेको छु। र मलाई के लाग्छ भने हेर्नुहोस्, बजार घटेको टाइममा फन्डामेन्टल कम्पनीहरूमा लगानी गर्ने, फन्डामेन्टल एकदम माथि हाई पुगेको टाइममा लगानी गर्न भनेर म कहिले पनि भन्दैन। म के भन्छु भने जहिले पनि हेर्नु, फन्डामेन्टल स्ट्रङ भएको इपिएस, प्राइस इक्वेसनहरू, नेटवर्थहरू होइन, एनपिएलहरू कम भएको यस्तो कम्पनीहरूमा लगानी गर्ने पक्कै हो, आज पनि हो, हिजो पनि हो, भोलि पनि हो। तर के भन्दाखेरि प्राइस एकदम बढिराखेको 3200 पुगेको टाइममा, अब 1100बाट 1800 1900 पुगेको टाइममा, त्यो टाइममा अलिकति आफूले विचार गर्नुपर्छ, अलिकति सेल बेचेर अलिकति पैसा जम्मा गरेर फेरि अलिकति वेट गर्ने कि भाउ घट्नको लागि, त्यो एउटा स्ट्राटेजी आफ्नो आफ्नो तरिकाले बनाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अलिकति कुरा उठिहाल्यो, अहिले पछिल्लो समय ब्रोकरहरू थपिएका छन्, 50वटाबाट एकैचोटि अत्याधिक बनाइयो, अझ थप्छन् कि भनेर विश्लेषण पनि हुन थालिसकेको छ।
हजुर हजुर,
कस्तो लागिरहेछ? ब्रोकर थप्नु उपयुक्त थियो?
यो त म के भन्छु भने हाम्रो माग थियो, तपाईँले यसमा खुलासै गरौँ। जुन ब्रोकरहरू आयो नि, ब्रोकर र नयाँ स्टक एक्सचेन्जको कुरा आयो, एउटा समूहले केस हालिदियो अदालतमा। त्यो ब्रोकरकोबाट मैले पैसा खर्च गरेर मैले एउटा, मेरो आज एउटा पनि ब्रोकर छैन, कहीँ लगानी पनि छैन होइन। तर मैले के भन्दाखेरि बजारको हितको लागि 12 म जुन बेला मार्केटमा आएँ त्यो बेलादेखि ब्रोकरहरू चाहिन्छ, ब्रोकरहरू 50 जनाको मोनोपोली हुनु हुँदैन, म सुरुदेखि भनेको हो। त्यो अन्तर्गत नयाँ ब्रोकरहरू चाहिँ मैले सेभोनमा गएर त्यत्रो माग गरेर राखेँ। अब रमेश कुमार हमालजी आउनुभयो, उहाँले चाहिँ broker criteria compliance requisite meet हुनेहरूले सबैले ब्रोकर दिने होइन, र एक पैसा अन्डर टेबल अब एबभ टेबल एक पैसा लिनु भएन, एकदम राम्रो गरेर लिएर आइदिनु, हामीले पनि खुसी भयो। त्यो 43वटा जुन ब्रोकर आयो नयाँ, त्यसमा एक पैसा पनि कहीँ दिए छैनन् उनीहरूले, त्यसको ग्यारेन्टी र साक्षी म छु। बरु अरू समूहले केस हालिदियो, हालेपछि 5 महिना 6 महिना अदालतमा लड्यो, मैले केस लडेँ, मैले वकिल राखेँ, मेरो खर्च गरेँ, मैले ब्रोकर दिलाएर छाडेँ होइन। अब नयाँ ब्रोकरहरू आयो, उहाँहरू काम गरेका छन्, आउने बित्तिकै एकैपल्ट त सबै ग्लिटरिङहरू साइनिङ त हुँदैन, कमी कमजोरीहरू छ, सिस्टममा जाँदैछन्, राम्रो हुन्छ, यसले कम्पिटिसन बढ्छ, क्वालिटी बढ्छ, राम्रो भएर जान्छ भन्ने मेरो आशा हो होइन। अलिकति बजार बुलिस हुन दिनुहोस्, तपाईँको बजारको ट्रान्जेक्सनहरू हेर्नु होला, त्यो 22 अर्ब भनेको केही पनि होइन, 3200 इन्डेक्स भनेको केही पनि होइन। मैले किन भनिरहेको छु भने यति कन्फिडेन्टली भनेर, तपाईँको जुन यो 14वटा मेन कन्ट्री जुन काम गर्ने छ नि यो सेयर सम्बन्धी, स्टक सम्बन्धी, 11वटा कम्पनीमा त रेकर्ड बिट गरेर माथि गइसक्यो। इन्डियामा त हेर्नुहोस् 79,000 छ अहिले, 1 लाख पुग्छ भनेर कल्पना गरिरहेछौँ हामीले त्यहाँ होइन। अब त्यस्तै तपाईँको जापानमा हेर्नुहोस् अल टाइम हाई भइरहेछ होइन, युएसएको हेर्नुहोस्, युकेको हेर्नुहोस्, अरू कन्ट्रीहरूको हेर्नुहोस् होइन। भनेको मतलब के भन्दाखेरि हामी हाम्रो साउथ एसियन कन्ट्रिजमा हेऱ्यो भने पनि पुग्छ, सबैको माथि हो। श्रीलङ्का टाट पल्टेको भनेर आयो, अहिले 11,000 क्रस गरेर गइरहेछ। पाकिस्तानको हेर्नुहोस् 65,000 पुगिरहेछ इन्डेक्स। हामी कहाँ त्यो 2,000 भनेको त फ्याँकेको त्यो हो। त्यस कारणले आत्तिनु पर्दैन,
कारोबार बढाउन र इन्डेक्स बढ्नमा ब्रोकर थपिनु राम्रो कुरा हो।
राम्रो हो। यो त म भन्छु नि, अझ तपाईँको यो अब हरेक 1 वर्ष 2 वर्षमा त्यो टाइम एउटा लिमिट छ, उहाँहरूले एउटा क्राइटेरिया कम्प्लायन्स रिक्विजिट मिट गर्नेलाई उहाँ आह्वान गर्छन् गएर जसले पनि खास त्यो ब्रोकर तपाईँले रियलमा भन्ने हो भने यसरी ब्रोकर थप्नै पर्दैन, 24 घन्टा खुला राखिदिने, जसले क्राइटेरिया कम्प्लायन्स रिक्विजिट मिट गर्छ खुरुका होस्, आफ्नो ब्रोकरले होस्, काम गरोस्।
एउटा कुरा के आरोप लाग्न थाल्यो भने
यो इन्डियामा पनि यो संसारमा यस्तै छ, हाम्रो नेपालमा मात्र एउटा लाइसेन्स दिने, पहिला त त्यो under table above table source force लगाएर लिने हो, अहिले त खुल्ला भयो होइन, दिनु परेन। तर त्यहाँ अलिकति अङ्कुश लगाउनु पर्यो यो विभिन्न कुराहरूले गरेर 43वटाले मात्र पायो। यो मलाई लाग्छ भविष्यमा यो सेबोनले र सबैले खोल्नै पर्छ, यो पुरा खोलिदिने, जुन बेला पनि तपाईँले ब्रोकर लाइसेन्स चाह्यो भने गएर लिनुहोस्, क्राइटेरिया कम्प्लायन्स रिक्विजिट मिट गर्नुहोस्, सबै फर्म भर्नुहोस्, लिएर आउनुहोस्, काम गर्नुहोस्। सक्दैन भने बन्द गरेर जान्छन्।
होइन, अलिकति के भइदियो भने नयाँ ब्रोकर खोलिसकेपछि अब धेरै छन् ब्रोकर, लगानीकर्ता त जे भए पनि 60 लाखको अराउन्डमा, सक्रिय लगानीकर्ता त थोरै नै छन्। यस्तो बेला ब्रोकरहरूले कमाउन आफ्नो चाहिँ खर्च धान्नै नसक्ने स्थिति आएर उनीहरूले चाहिँ अलिकति गलत अभ्यास गर्न थाले भनेर आरोप लागेको छ। जस्तो तपाईँको अहिले चाहिँ धितोपत्र बोर्डको नियमअनुसार तपाईँको 10 गुणासम्म बढी सेयर किन्न मिल्ने ब्रोकरले, हामीले त अलिकति थोरै 4 गुणा कसैलाई कोल्याटर त्यो सिस्टम ब्रोकर अनुसार छ होइन। यो गर्दाखेरि उनीहरू आफै आफै व्यक्ति बन्ने, आफै खरिद गर्ने, आफै बेच्ने, यो परिपाटीले अपरेटर लागे भनेर स्टकलाई उचाल्नेदेखि लिएर स्टक तल पछार्नेदेखि लिएर तनाव दिने स्थिति सृजना भयो भनेर केही लगानीकर्ताहरूले गुनासो गरिराखेका छन् क्या। तपाईँ त यो मार्केटको नेतृत्व गरेको मान्छे, मार्केटको हक हितका लागि यति समय लडेको मान्छे, त्यो अनुभव गर्नु भएको छ तपाईँले?
होइन, मलाई त पहिलादेखि अनुभव, जब 50वटा ब्रोकर थियो त्यो बेलादेखि दिने अनुभव हो, अहिले पनि अनुभव छ त्यो। अब यो चिज हटाउने भनेको त हाम्रो हातमा कलम र अधिकार छैन, यो त गर्नुपर्ने साइबर त्यो अन्तर्गत होइन, सेबोनले गर्नुपर्ने हो यो, होइन हामीले गर्ने होइन, सेबोनले गर्ने हो। सेबोनले चाहिँ के उचित छ के अनुचित छ, कहाँ बदमासी। म त अझ के भन्छु भने बारम्बार मेरो मिडियाहरू इन्टरभ्यूहरूमा हेर्नुभयो होला, म के भन्ने गर्छु भने 4 घन्टाको लाइभ ट्रान्जेक्सन हुन्छ, सेबोनले एउटा हल बनाएर रुम बनाएर त्यहाँ एक्सपर्टहरू राखेर 4 घन्टाको लाइभ ट्रान्जेक्सन हेरेर तुरन्तै कारवाही गरे भइहाल्यो नि, होइन। त्यो गऱ्यो भने त त्यो साइबर क्राइमहरू यो बदमासीहरू 2-4 जनाले मात्र कारवाही गऱ्यो भने सबै राम्रो भएर जान्छ। यो त मेरो पहिलादेखि यो भनाइ छ।
अब अलिकति म यो पछिल्लो समय प्रिमियममा आइपिओ जारी गर्ने प्रवृत्तिले गर्दा केही भ्रष्टाचार भयो भन्ने गुनासाहरू पनि आए। खास लगानीकर्ताहरूलाई यो प्रिमियममा आइपिओ ल्याउने परिपाटी जो धितोपत्र बोर्डका अध्यक्ष, तत्कालीन अध्यक्ष रमेश हमालज्यूले जुन सक्रियता देखाएर अगाडि बढाउनु भएको थियो, तपाईँलाई कतिको मन परेको छ यो विषय?
यो विषयमा मैले धितोपत्र बोर्डमा नै गएर म र लगानीकर्ता केही साथीहरू धितोपत्र बोर्डमा बसेर धितोपत्र बोर्डको जुन मेन मेन सञ्चालकहरू छन् अथवा त्यहाँको बोर्डको उहाँहरू छन् सबैजनासँग हाम्रो एउटा टेबल टक भएको थियो। त्यो बेला म दुईवटा कुराको अलिकति विरोध गरेको थिएँ। एउटा के भन्दाखेरि मार्जिनल लेन्डिङ र दोस्रो कुरा चाहिँ आइपिओ प्रिमियममा लिएर आउने मैले विरोध गरेको थिएँ। मैले के भने मार्केटमा सप्लाई धेरै छ होइन, र मार्केट चाहिँ नेगेटिभतिर अहिले छ, त्यति पोजिटिभ छैन। एउटा बिल्डअप, कन्फिडेन्ट बिल्डअप हुन दिनुहोस्, त्यसपछि चाहिँ यसमा सोचौँला र पारदर्शी तरिकाले गर्नुपर्छ भनेर मेरो भनाइ हो होइन। उहाँहरूले चाहिँ आइपिओ मैले अहिले केही समयको लागि रोकिदिनुहोस् न भनेको थिएँ, त्यसपछि उहाँले रोकिदिनु भयो। त्योभन्दा अगाडि आउन थाल्यो त्यो बजारमा हल्ला भयो, गुइँगाइँ भयो होइन, गर्नुभयो। मैले उहाँलाई भने अहिले तपाईँले यो आइपिओ प्रिमियममा गर्दाखेरि यसको अलिकति स्पष्ट तरिकाले खाका बनाएर गरौँ होइन, के कारणले प्रिमियम गर्न खोजेको हो अलिकति बुझ्नुपर्छ हामीले। उनलाई त अब एउटा कम्पनी खोल्यो र मैले 100 रुपियाँमा नि बजारमा मैले चलाएर रिस्क लिएर मेरो लगानी गरेर 100 रुपियाँमा नि बजारमा दिनुपर्छ भन्दाखेरि मै दिँदैन नि होइन। त्यो प्रिमियम कतिमा दिने, के कारण हो, कसरी हो, उसको बुक कस्तो छ, त्यो सबै स्टडी गर्ने, प्रिमियम सेट गर्ने। बाहिर पनि यही हो तरिका, प्रिमियममा गर्छन् होइन। तर के भन्दाखेरि अब हामी कहाँ अलिकति डेभलपिङ कन्ट्रिज भएकोले ब्यालेन्स सिट स्वच्छ हुँदैन होइन, अब विभिन्न कुराहरू हुन्छ, प्ले हुन्छ त्यहाँ, यो कुराहरू बुझेर गरौँ भने भनेको थिएँ। र दोस्रो कुरा मार्जिन लेन्डिङको मैले कुरा गर्दाखेरि मैले के भने मार्जिन लेन्डिङ मेरो पनि धारणा हो, अन्तर्राष्ट्रिय नियम कानुन नै हो। हामीले ब्याङ्कसँग लोन लिने होइन, ब्रोकर थ्रु हामीले लोन लिएर लगानी गर्ने हो, मार्जिन लेन्डिङ भनेको त्यो हो। तर यहाँ नेपालमा त्यो कन्टेस्ट मिल्दैन। त्यो कन्टेस्ट मिलाउनको लागि धेरै हामीले यो पुलहरू पार गर्नुपर्छ। कसरी भन्दाखेरि अब उनीहरूले ब्याङ्कले उनीहरूलाई दिने जुन ब्याजमा हामी जुन रेटमा हामी ब्याजमा लिन्छौँ त्यही रेटमा ब्रोकरले पाउने हो। त्यसमा उनीहरूले घिउ खाने जस्तो 2-3% थपेर हामीसँग लिने हो भने के को मार्जिन लेन्डिङ भयो त्यो? मार्जिन लेन्डिङ त उनीहरूलाई सस्तोमा राष्ट्र ब्याङ्क र ब्याङ्कहरू मिलेर एउटा फन्ड एभाइलेबल गराएर हामीले लिने ब्याङ्कबाट ब्याज जुन छ त्यही रेटमा उनीहरूले हामीलाई दियो भने त हामी किन ब्रोकरसँग नलिने र किन ब्याङ्कमा जाने र भन्ने कुरा हो। हामीले त सजिलो हुन्छ ब्रोकरसँग काम गर्न। तर मैले के भने मैले विरोध गरेको अरू केही होइन कि पहिला त्यो सबै सुधारौँ अनि मार्जिन लेन्डिङतिर लागौँ। तर यहाँ त के भन्दाखेरि जग बनाएको छैन, तला थपिन थाल्यो, आखिरमा भत्क्यो नि त। अहिले के भएछ र, यत्रो वर्ष भयो केही भएको छैन। मैले दुईवटा कुरा स्पष्ट रूपमा त्यहाँ हाम्रो लगानीकर्ताको नेताहरू 5-6 जना साथीहरू थिए, सबैको अगाडि मैले राखेको हो यो। अनि त्यो कुरामा चाहिँ मार्जिन लेन्डिङ चाहिँ त्यतिकै परिरहेछ, अहिले अगाडि बढेको छैन। र यो तपाईँको आइपिओमा निकाल्ने रोक्यो, त्यो बेला रोकेर आजसम्म रोकिएको छ होइन। अब र म यसमा एउटा कुरा के भन्न चाहन्छु भने मलाई जहाँसम्म विश्वास छ है, मेरो कुनै पनि हमाल सरसँग मेरो कुनै पनि उठ बस यो त्यो बदमासी केही पनि भएको छैन। मैले थाहा पाउँदाखेरि उहाँले त्यस्तो पैसा खाएर बदमासी गरेर गर्नुपर्ने मान्छे होइन, त्यो आत्मा भएको मान्छे पनि होइन जस्तो लाग्छ। यो बजारमा हल्ला भयो, बदनामी भयो, आफ्नो ठाउँमा छ। तर म चाहिँ एउटा मनमा आत्माले बोलेको कुराहरू, आत्माले लागेको केही काम गर्छु भनेर नेपालमा आएको हो।
केही गर्छु भनेरै उहाँ लागि पर्नु भएको हो
उहाँ चाहिँ यसरी पैसा खाएर
होइन? एउटा के थियो भने उहाँलाई चाहिँ आरोप लागेको हो, आरोप लागेको कुरा अब कुरा मात्रै त हो।
राम्रो काम गर्न खोज्दा उहाँलाई विभिन्न आरोप जालझेलमा फसाएर उहाँले गरिएको हो। यो चाहिँ म आफ्नो आत्माबाट भन्न सक्छु, मलाई त्यति विश्वास छ।
अर्को तर्फ म केन्द्रित हुन्छु। अहिलेको बजारमा प्रभाव पार्ने र अन्यलता सृजना गर्ने जुन अस्ति एउटा कुरा आयो, पुरानो प्रतिवेदन अर्थ मन्त्रालय वेबसाइट मार्फत सार्वजनिक गरिदियो 81 आएर 39% सम्म कर लाग्ने,
हो।
अन्य सेक्टरमा जग्गातिर कमाएको पैसा पनि, सेयर बजारबाट कमाएको पैसा पनि सबैमा कर लाग्ने, 39% सम्म कर लाग्ने भयो भनेर एउटा बाहिरियो र सबै लगानीकर्ता त्रसित भए। तपाईँ कतिको आत्तिनु भयो?
म चाहिँ किन आत्तिनँ भने यो बजेटमा आएको छैन र बजेटमा नआइकन त्यसै गर्न पाइँदैन। र अर्को कुरा के छ भन्दाखेरि 39% त्यो लिएर आउँदाखेरि डिस्टर्ब त भयो नि, त्यो कुरा उठेको हो, नउठेको होइन, होइन। त्यो कागजपत्र पनि पहिला गरेको छन् होइन, र त्यो सर्कुलरहरू गरेका छन् होइन। अब हामीले गएर लगानीकर्ताले गएर रोकियो र त्यस कारणले भयो। तर हामीले म यसमा के भन्न चाहन्छु भने हाम्रो जुन एउटा गार्जियनहरू भनेको सेबोन, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कहरू जुन छन्, उहाँहरूले चाहिँ पुँजी बजारले राम्रो गरी बुझेकै छैनन् जस्तो लाग्छ कि मलाई। जहिले पनि यस्तै यस्तै कुराहरू निकाल्ने, पुँजी बजारलाई अलिकति मन परी। अब त्यहाँ के हुन्छ भने तपाईँको यो कर उठाउने होइन, रेभेन्यू उठाउने डिपार्टमेन्टले अर्थमन्त्रीलाई कसरी बढी कर उठाउने भन्ने एउटा सल्लाह दिएको हुन्छ, अर्थमन्त्री त्यसैमा लाग्छन् कि। र हरेक वर्ष बजेट आउँदाखेरि मेरो मुटु ढुकढुक हुन्छ, यस्तै यस्तै कुरा सुझाव दिन्छन् भनेर होइन। त्यो रेभेन्यू डिपार्टमेन्टका डाइरेक्टरहरूले यस्तै सुझाव दिन्छन् र यसले गर्दाखेरि पुँजी बजार तरङ्गित भएर डिस्टर्ब नै हुन्छ होइन। यो भएकै यही हो खास होइन। उहाँहरूले पुँजी बजारलाई नबुझिकन हचुवाको भरमा होइन, एउटा कस्तो भन्दाखेरि सनातन रूढिवादी होइन, इङ्ग्लिसमा एउटा वर्ड छ अर्थोडक्स तरिकाले उहाँहरूले पुँजी बजारले हेर्ने गर्छन्। कहिले जुवा घर भनिदिन्छन्, कहिले यो सट्टाबाजी भन्छन्, कहिले यो भन्छन्। यो त एउटा पारदर्शी, सबभन्दा नेपालमा संसारमा पारदर्शी होइन, किन्ने बेच्ने बित्तिकै ट्याक्स तिर्नुपर्ने, के लुकाउनु पाइँदैन होइन। यो जस्तो पारदर्शी के छ र? र एउटै सेयर मैले 5 पल्ट किन्यो भने 5 पल्ट ट्याक्स दिनु पर्यो, 5 पल्ट बेच्यो भने 5 पल्ट ट्याक्स दिनु, त्यो त 39% भन्दा बढी हुन्छ। ट्रेडर्सहरूले कम ट्याक्स तिरिरहेछ र त्यो हेर्नु पऱ्यो नि होइन। भने मतलब के भन्दाखेरि यो प्याटर्न नबुझिकन पुँजी बजार वास्तविकता के हो, पुँजी बजार चाहिँ आजको दिनमा मेरुदण्ड अर्थतन्त्रको ऐना हो कि होइन, संसारमा यसले के रोल प्ले गरिरहेछ, कुनै देशको विकास विस्तार हेर्ने हो भने पुँजी बजार हेरे पुग्छ। हाम्रो नेपालमा जहिले पनि जुवा घर अर्थमन्त्रीहरूले बोलिदिन्छन्, फेरि थुकेर चाट्छन्, माफी माग्छन् होइन। गभर्नरले नि कहिले बोलिदिएको हुन्छन्, पूर्व गभर्नरहरू, अनि त्यो प्लानिङ कमिसनको मान्छेहरू छन् बोलिदिन्छन् होइन।
तत्काल असर परिहाल्छ। यो योजना हो कि नबुझेर हो?
नबुझेर हो यो। र उहाँहरूले पुँजी बजार सम्बन्धी एउटा सङ्कीर्ण विचार, मैले भने अर्थोडक्स विचारधारा, पुरातनवादी, रूढिवादी होइन, उहाँहरू त्यत्रो संसार घुमेको हुन्छन् होइन, गएको हुन्छन् र त्यहाँ सबै थाहा छ उनीहरूलाई। यहाँ आएपछि फेरि कन्जर्भेटिभ पारेर आफ्नो आफ्नो यहाँको लुगा लगाइहाल्छन् के, त्यो पुरानो लुगा लगाएर जामा लगाएर त्यही तरिकाले बोल्नुपर्ने, किन बाध्यता हो थाहा छैन। अब यस्तै तपाईँको पुँजी बजारमा कतिजना पिएचडी गर्नेहरू छन्, उहाँहरूले पनि त्यस्तै बोल्छन्, अचम्म लाग्छ। एउटा डिबेटमा त मेरो अलिक ततमा पनि पऱ्यो होइन, यो पुँजी बजारले उहाँले त्यस्तो बोल्नुभएको थियो। मेरो भनाइ के छ भने पुँजी बजार भनेको सबभन्दा पहिला नेपाललाई चाहिन्छ कि चाहिँदैन, यो सट्टाबाजी यो जुवाहरू बन्द गरिदिए हुन्छ, होइन भने चलाउने हो भने अन्तर्राष्ट्रिय नियमअनुसार कानुन छ, त्यो हिसाबले यसले पुँजी बजारलाई माया गरौँ। यसबाट सरकारलाई पनि मनग्ग राजस्व आउँछ र पुँजी बजारमा प्राथमिक पुँजी सङ्कलन गरेर कम्पनीहरू खडा गर्ने ठाउँ हो यो, देशभरि छरिएर बसेको पैसाहरू। म त त्यो रूपमा हेर्छु। र म के भन्छु भने म आज फेरि भन्छु, म 1 करोड रुपियाँ कहीँ लगानी गरेँ र 5-10 जना त्यसमा काम गरिरहेछन् भने कसरी अनप्रोडक्टिभ भयो? त्यो त प्रोडक्टिभ हो नि, त्यो त काउन्ट हुन्छ जिडिपीमा, कुल गार्हस्थ्य उत्पादनमा, ग्रस डोमेस्टिक प्रोडक्टमा त्यो काउन्ट हुन्छ। अनि कसरी त्यो भयो? पुरानो जमानाको जुन हुन्छ नि त्यो विचार गरेर आजसम्म पनि त्यही कायम छ। हामी चाहिँ त्यो खोल निकालेर फ्याल्न चाहिरहेछौँ जस्तो लाग्छ, दुःख लाग्छ।
अर्को कुरातर्फ म केन्द्रित हुन चाहन्छु। राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदैछ,
हजुर हजुर,
कस्तो आइदिएदेखि हुन्थ्यो जस्तो अपेक्षा छ सेयर लगानीकर्तालाई?
हामीलाई त यो गभर्नर साहब हुँदाखेरि उहाँ कार्तिक महिनामा 20-21 गते जानुहुन्छ होइन, हामी त कुरिरहेछौँ अलिकति
तपाईँ मौद्रिक नीति कुर्नुभन्दा गभर्नरको बिदाई कुरिरहनु भएको छ।
उहाँ चाहिँ बिदाई कुरिरहेको छु मैले। किन भन्दाखेरि उहाँले चाहिँ 3 वर्षदेखि पुँजी बजारलाई एकदमै मुठी कसेर हेयाको दृष्टिले उहाँले गर्नुभयो होइन। एउटा चाहिँ श्रीलङ्का जस्तो भयो, यो भयो ऊ भयो भनेर होइन, त्यस्तो केही पनि भएको छैन नेपालमा। नेपालमा विगत 3 वर्ष अगाडि जुन आयो होइन, 4 वर्षदेखि 1 वर्ष उहाँले एकदम राम्रो लिएर आउनु भएको थियो। त्यसको लागि मैले तारिफ पनि गरेको थिएँ, फोन गरेर पनि भनेको छु उहाँलाई। राष्ट्र ब्याङ्कलाई इमेलबाट पठाएर पनि मैले स्वागत गरेको थिएँ त्यो मौद्रिक नीतिलाई, र त्यसबाट बजार 3200 पनि पुगेको हो। त्यसपछि उहाँले चाहिँ अब यो कोभिड आयो र त्यसपछि चाहिँ उहाँले के गरिदिनु भयो भन्दाखेरि सरकार चेन्ज भयो। सरकार चेन्ज भएपछि एमाले गभर्मेन्ट 2/3 गयो। त्यसपछि उहाँको दृष्टि फरक भयो र उहाँले चाहिँ अलिकति पुँजी बजारप्रति छेड्के आँखाले हेरेर अलिकति गर्नुभएको हो होइन। नगरिदिनुहोस्, किनभने यसमा नेपालमा यो गृहिणीहरू, स्टुडेन्टहरू, गभर्मेन्ट प्राइभेट इम्प्लोइजहरू होइन, आर्मी पुलिसको पैसाहरू, सानोतिनो व्यापारीहरू पैसा, उद्योगपति सबैको पैसा छ। अहिले त पुँजी बजार सुधार नगरिकन अर्थतन्त्र राम्रो हुँदैन। माइक्रो लेभल पुँजी बजार नभन्ठानुस्, माइक्रो लेभल हो तर यसलाई सुधार गऱ्यो भने म्याक्रो लेभलमा प्रोफिट हुन्छ, राम्रो हुन्छ, देशलाई नै राम्रो हुन्छ। किनभने यसमा उद्योगी व्यापारी सबैको पैसा लगानी छ। सेयर बजारमा हाम्रो मात्र लगानी होइन, सबैको लगानी छ। र 20 अर्ब रुपियाँ जुन उडेर गयो हावामा, त्यही यो 20 खर्ब रुपियाँ यो पुँजी बजारबाट कमाइ भयो भने अर्थतन्त्र सबै, ब्याङ्कको पनि तपाईँको एनपिएल बढिरहेछ, त्यो सबै राम्रो भएर जान्छ। यो कुरा यो हाम्रो गभर्नर साहबले बुझ्न जरुरी छ। र उहाँको पोलिसीले गर्दाखेरि हेर्नुहोस्, ब्याङ्कहरूसँग 17-18 खर्ब रुपियाँ थुप्रिरहेछ, लोन लिन गइरहेछैनन् मान्छेहरू, ब्याङ्कको पनि हालत खराब भइरहेछ। राष्ट्र ब्याङ्कको पोलिसीले गरेर हो। उहाँले तपाईँको यत्रो पैसा छ भने लगानी मैत्री एउटा पोलिसी बनाइदियो भने भइहाल्यो नि। मौद्रिक नीतिमा एउटा लगानी मैत्री पोलिसी बनाएर र उहाँले हाम्रो सेयर बजारको लागि त दुईवटा तिनवटा मात्र माग हो। एउटा चाहिँ त्यो जुन एउटा 12, 15, 15, 20 जुन छ र एउटा चाहिँ 125% रिस्क वेटेजले सहयोग गरिदियो, त्यो दुईवटा माग बाहेक त हामीले मागेकै छैन नि।
12, 15, 20 को
अनि हाम्रो अर्को एउटा तेस्रो माग के भन्दाखेरि पुँजी बजारलाई 3-3 महिनामा जुन समीक्षा गर्नुहुन्छ तपाईँ क्वार्टरली, त्यो समीक्षामा पुँजी बजारलाई नेगेटिभ पर्ने गरिकन नगर्नुहोस्। पुँजी बजार भनेको लङ टर्म भिजन राखेर हिँड्नुपर्छ। संसारमा त्यसै गर्छन्, संसारको नियम कानुन मानेर हिँडिदिनुहोस्। तपाईँको आफ्नो ठिक छ, समीक्षा गर्ने 3-3 महिनामा गर्नुहोस्, तर पुँजी बजारलाई यो अर्थमन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, सेबोन सबैले बुझ्नुपर्ने कुरा के भन्दा लङ टर्म भिजन लगाएर हिँड्नुपर्छ। इन्डियामा हेर्नुहोस्, एकजना पुरी लेडिज हुनुहुन्छ होइन, त्यहाँ अलिकति केही भयो भने उसले डन्डा हान्छ उसले। अस्ति एकपल्ट जी टिभी मिडियाको मान्छेहरूले त्यो प्रभाव पार्ने गरिकन, सेयर बजार प्रभाव पार्ने गरिकन बोलिदिएको थियो, उहाँहरूसँग पैसा तिरायो उसले, पैसा तिरायो। त्यति कडा छ, त्यति स्वायत्तता छ त्यहाँ। अटोनोमस बडी हो। यहाँ हाम्रो नेपालमा अटोनोमस बडी हो त राष्ट्र ब्याङ्कभन्दा अलिक कम छ, तर त्यहाँ पनि हेर्नुहोस् न भागबन्डा छ होइन, उनीहरूको पनि पावर छैन जस्तो लाग्छ। त्यसैले के छ भने यो सबै अलिकति खिचडी जावला जस्तो भइरहेछ। सेबोनले आफ्नो काम गर्नुपर्छ, छोडिदिनुपर्छ, गल्ती काम गर्यो भने डन्डा हान्नुपर्छ होइन। राष्ट्र ब्याङ्कले पनि छोडिदिनुपर्छ, आफ्नो काम गर्छ, राष्ट्र ब्याङ्कले आफ्नो काम गरिरहेछ। तर पनि के भन्दाखेरि यो भागबन्डा नियुक्तिहरू जुन छ नि पुरै सरकारी यो के भन्छ पोलिटिकल पार्टीहरूले गर्ने, यो कारणले हस्पिटलदेखि लिएर न्यायपालिकासम्ममा सबै ठाउँमा छोइराखेकोले जनताहरू पिरोलिरहेछन् र विदेशी रहेछन् होइन, स्टुडेन्ट पनि गइरहेछन्, काम गर्नेहरू पनि गइरहेछन्। तपाईँको दिनको अस्ति म लन्डनबाट आउँदाखेरि जानेमा त तपाईँको 17वटा फ्लाइट थियो त्यहाँ एयरपोर्टमा, क्यु लागिरहेछ जानेमा। म उता बर्मिङहाम लन्डनबाट फर्केको, दुबईबाट ट्रान्जिटमा आएको, प्लेन खाली थियो, जाँदाखेरि एउटा सिट खाली हुँदैन। म एक महिना अगाडि यहाँबाट जाँदाखेरि एउटा सिट खाली छैन, बढी पैसा लिइरहेको थियो उनीहरूले। यो लेबर पठाउने टाइम हो र नेपालबाट गाउँघर खाली भइरहेछ होइन। यो के कारणले भन्दाखेरि हाम्रो देशको पोलिसीहरू राम्रो भएन, अर्थमन्त्री, प्रधानमन्त्रीहरू, राष्ट्र ब्याङ्कले मौद्रिक नीति, आर्थिक नीतिहरू सबै बनाउनु पऱ्यो नि उहाँहरूले तालमेल गरेर, अनि मान्छेहरू यहाँ बस्छ नि, काम सिर्जना गरिदिनु पऱ्यो होइन। किन जान्छ? स्टुडेन्टहरूले लोन दिनु पऱ्यो पढ्नलाई,
पुँजी बजारले पनि नेपालीलाई यहीँ अडियाउन मद्दत गर्छ, अपेक्षा छ।
किन गर्नु छ कि कतिजनाले फुल टाइम काम गर्नेहरू छन् नि, हाउसवाइफहरू यसैबाट गएर सर्भाइभ गरिरहेछन्, स्टुडेन्टहरू आफ्नो पढ्न पनि पढ्छन् यसैबाट। पहिला त एउटा इन्टरभ्यू पनि अहिले पुँजी बजार राम्रो भएको टाइममा हामीले त आजभोलि बुवा आमासँग खर्च लिन छाड्यो, हामीले चाहिँ पुँजी बजारबाट ट्रान्जेक्सन गरेर हामी आफ्नो स्कुल कलेजहरूले सपोर्ट गरिरहेको छौँ। म गएर कति कलेजहरूमा क्लास लिन्छु। अस्ति मात्र युथ क्याम्पसमा 30 वर्ष पहिला 2030 सालको म स्टुडेन्ट, त्यहाँ गएर क्लास लिँदाखेरि त्यो 300 जना स्टुडेन्टहरू यति खुसी भयो, उनीहरूमा त्यो फुल टाइम काम गर्नेहरू पनि छन् त्यहाँ।
कलेजबाट फुल टाइम सेयर बजार काम गर्ने धेरै नलेज भने उनीहरूले क्वेसन सोधेको हाम्रो पुँजी बजारमा राम्रो काम गर्ने भन्दा राम्रो क्वेसन सोध्छ उनीहरू। छन् स्टुडेन्टहरू हामी कहाँ ट्यालेन्टेड छन् एकदम, आइटीमा लाग्नेहरू छन् होइन, सबैले गरिरहेछ पुँजी बजारमा। यसले अझ व्यवस्थित गरिदियो भने होइन, राम्रो गरिदियो भने क्यापिटल गेन ट्याक्स पनि राम्रो आउँछ। यो 3% र 5% गर्ने बित्तिकै अहिले जुन ट्रान्जेक्सन भयो योभन्दा 3 गुणा 4 गुणा बढ्छ। सरकारले राजस्व त्यहाँबाट मनज्ञ हुन्छ। यो मैले पहिलाको प्रकाश शरण महतलाई पनि भनेको थिएँ, अहिले मैले वर्षामान पुन्जीलाई त भेट्न पाएको छैन होइन, एकपल्ट जानुपर्छ। तर उहाँहरूलाई यो सजेसन दिँदाखेरि उहाँले बुझ्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। झट्टै हेर्दाखेरि 3% 5% राजस्व घट्यो, तर उहाँले भिजन राखेर हेऱ्यो भने राजस्व बढ्छ।
यी सबै कुरा भए भने राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, धितोपत्र बोर्डले, नेप्से, सिडिएससी सबै नियामक निकायले यी सबै काम गरिदिए भने अब कुन सेक्टरले लिड गर्छ मार्केटलाई जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। त्यो भयो भने तपाईँको मलाई लाग्छ ब्याङ्किङ सेक्टर बिएफआइजले नै गर्छ, किनभने बिएफआइज अलरेडी धेरै सेट ब्याक भएको, धेरै लोमा बसेको त्यस्तो छ।
किनकि 3200 मार्केट पुग्दा पनि त्यति धेरै लिड नगरेको सेक्टर।
हो, अहिले त झन् घटेर थ्रो तपाईँको आइपिओभन्दा सस्तो छ, 140, 50, 60, 200 रुपियाँभित्र त तपाईँको 10-12वटा ब्याङ्क छ होइन। त्यो त आइपिओभन्दा पनि सस्तो हो। अहिले 100 रुपियाँमा आइपिओ, त्यही ब्याङ्कको एफपिओ निकालेर होइन 200 250मा निकालेको भए हामीले पर्दैन। त्यही ब्याङ्क अहिले फ्यालाफ्याल पाइरहेछ। हेर्नुहोस्, प्रोमोटरहरू बेचेर भागिरहेछ। किन भन्दाखेरि अहिले चाहिँ यिनीहरूको प्रोफिट चाहिँ 10%को हाराहारीमा भयो, 10-11% होइन। मैले एकजना हाम्रो ब्याङ्कको चेयरम्यानीको इन्टरभ्यू पढेको थिएँ, उहाँले भन्नु 10-11%मा ब्याङ्कको प्रोफिट झऱ्यो भने हामीलाई इन्ट्रेस्ट हुँदैन भन्नुभएको थियो। त्यो अहिले देखिरहेछ होइन। तर के भन्दाखेरि एनपिएल पनि बढेछ, उनीहरूसँग पुँजी छ, पैसा छ, लगानी गर्न पाइरहेको छैन राष्ट्र ब्याङ्कको पोलिसीले गरेर होइन। त्यसैले अहिले चाहिँ तपाईँको प्राथमिक के अरे यो हाम्रो यो प्रिफरेन्सियल सेयर निकाल्न दिने भनेर प्राथमिक के अरे यो प्रिफरेन्सियल सेयर निकाल्न दिने भनेर कुराहरू आइरहेछ। म के भन्छु भने राष्ट्र ब्याङ्कले त्यो नदिकन एउटा पोलिसी नै चेन्ज गरिदियो भने प्रिफरेन्सियल सेयर निकाल्नै पर्दैन। त्यो त झन् उनीहरूलाई भार थपेको जस्तो फिल भइरहेछ मलाई होइन। त्यसै गर्नु हुँदैन। उनीहरूसँग पुँजी छ, टन्न छ, उनीहरूको बढाउनु पर्ने जम्मा भएको डिपोजिट भएको पैसा लोन दिन पाओस्, त्यो अनुसार कसरी राष्ट्र ब्याङ्कले पोलिसी बनाउनु, त्यो त धेरै ठुलो कुरा होइन नि। राष्ट्र ब्याङ्कले केही छुट दिएर, रिस्क नलिएर अलिकति छुट दिएर मिलाएर गऱ्यो भने त अहिले
ब्याङ्किङ पछि अर्को लिड गर्ने सेक्टर?
ब्याङ्किङ, माइक्रो फाइनेन्सहरू अनि हाइड्रो पावर पनि राम्रै होला जस्तो लाग्छ मलाई। हाइड्रो पावर किन राम्रो होला भन्दाखेरि केही हाइड्रो पावर अब सबै अब 100,000 100वटा कम्पनी छन्, 100वटा राम्रो भन्दैन म, त्यसमा पनि फन्डामेन्टली हेर्नुपर्छ।
अधिकांश कम्पनी त नराम्रो घाटामै गएका छन्, तर उनीहरूको सेयर प्राइस उच्च छ।
छन् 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 तर त्यस्तोमा नला। त्यसैले मैले फन्डामेन्टली अलिकति केलाएर हामी चामल त्यो गर्दाखेरि घुन केलाउँछौँ नि, त्यस्तै केलाउनुपर्छ। कुनै कम्पनीमा लगानी राम्रो राम्रो छ, त्यसमा धेरै राम्रो कम्पनीहरू छ नि, पर्मानेन्ट कम्पनीहरू, जस्तै चिलिमे हाइड्रो पहिलादेखि थियो, आज पनि छ, बुटोल पावर छ, यो सानीमाई हाइड्रो पावर छ, अहिले त रसुवागढी प्रोडक्सन निकाल्यो भने उनीहरू राम्रो हुन्छ।
के ल्यायौँ भने हाइड्रो पावर पनि नराम्रो सेक्टर छैन।
प्राइभेट कम्पनीमा पनि धेरै यो माउन्टेन एनर्जीवालाहरू छन्, यिनीहरू धेरै राम्रो छन्, उनीहरूको प्राइस अहिले पनि राम्रो छ। त्यस कारणले हामीले हेरेर त्यसमा लगानी गरे हुन्छ होइन, कम्पनीहरू हेरेर। त्यो त अब आजको भोलि प्रफिट पाउने हाम्रो एउटा बानी पनि बिग्रियो कि हामी के भन्नु छिटो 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 प्रफिट खोजिरहेछौँ।
ठ्याक्कै खातामा आउने बित्तिकै बेच्न पाइयोस्, करिब 10% नाफा भइहालोस् भन्ने सोचले।
अनि एउटा हो अहिले आइटीवालाहरूले के भन्छ, IT रे यो हाम्रो टेक्निकल एनालाइसिसहरूले स्टप लस भन्छन्, अलिकति लस हुन थाल्यो भने खरखर बेचेर भागिहाल भन्छन् कि। हामी चाहिँ त्यो गर्दैन, हामीले कम्पनी हेरेर किनेपछि त्यस्तो लस हुँदैन। अहिले एउटा सेटब्याक पक्कै भएको हो 2-3 वर्षदेखि, एउटा युनिक टाइपको नहुनुपर्ने चिजहरू भइरहेछ। यो चिजहरू हट्छ पछि गएर, मलाई लाग्दैन कि यो चिजहरू कायम होला यहाँ होइन। तपाईँको एउटा राम्रो कम्पनी अब हेर्नुहोस्, तपाईँको राकेश झुनझुनवाला त्यत्रो लगानी गर्ने मान्छे, उसको मेजर स्टक कहाँ छ भने तपाईँको जुन हाम्रो टाटा कम्पनीको छ नि तनिष्क, तनिष्कमा सबभन्दा बढी लगानी, त्यहाँबाट उसको खरबौँ रुपियाँ त्यहाँबाट उसको इन्कम हुन्छ हरेक वर्ष, त्यति कमाइ छ त्यहाँ होइन। त्यस्तो कम्पनीहरू त यहाँ पनि छ नि, यहाँ पनि छ नि। अब किन तपाईँको हेर्नुहोस् यहाँ फन्डामेन्टल कमजोर भएको भए त किन तपाईँको युनिलिभरको 45,000 पुग्थ्यो, किन साल्ट ट्रेडिङको तपाईँको 4500 कति 4600 रुपियाँ छ होइन, बिमा कम्पनीको तपाईँको 13,000 छ होइन। त्यसको आरबिसिएलको यो कुराहरू छ, नभएको कुराहरू होइन। तर यहाँ तत्काल छिटो कमाउने र एउटा समूह छन् होइन, उहाँहरूले चाहिँ अब यसको भाउ बढाउने भन्ने हुन्छ, हरा हाकाहाकी भन्छन्, यसको यति पुग्छ भन्ने हुन्छन्, कहिलेकाहीँ सेयरको नामै भनेर भन्छन्। त्यो कुरा म कहिले पनि गर्दैन होइन। त्यो जायज नजायज भनेको सेबोनले छुट्याउनु पर्ने हो होइन। त्यो सेबोनले गर्नुपर्छ, यो विषयहरूमा केरकार गरेर अन्तर्राष्ट्रिय नियम के छ ती हिसाबले गर्नुपर्छ। तर हामीले चाहिँ राम्रो कम्पनीहरू हेरेर लगानी गर भनेर हाइड्रोमा पनि लगानी हुन्छ, कम्पेरेटिभ चार्टहरू आउँछ। आजभोलि त सजिलो छ, हाम्रो पालोमा त त्यो पनि थिएन। हामी त त्यो ब्यालेन्स सिट त्यो निकाल्ने, कम्पेरेटिभ चार्ट हातले एक्सेल मैले आउँदैन थियो, मैले एक्सेल हातले बनाउँथेँ अनि हातले बनाएर 1-2 नम्बर मार्किङ गर्थेँ, टप 5 कम्पनीमा किन्थेँ। त्यसबाट मैले फाइदा भएको हो। अहिले पनि त्यो गरे हुन्छ नि, अहिले पनि यो मौका यही हो। मैले पनि 292 370मा छिरेको हो इन्डेक्स होइन, किन्दा किन्दा 292 हो, त्यसलाई 50-60 लाख रुपियाँ लस पऱ्यो। तर मैले किन्दै गएँ, म कमर्सको स्टुडेन्ट हो, किन्दै गएँ, किनेर मैले जुन नाफा भयो, आज जुन घाटा छ त्यसले कभर गरिरहेछ। त्यो नि फन्डामेन्टल स्ट्रङ भनेको, फन्डामेन्टल स्टडी भनेको त्यो।
टेक्निकल चाहिँ हजुरले हेर्नुहुन्न?
टेक्निकल म हेर्दैन। टेक्निकल म कस्तो छ भने टेक्निकल भनेको सर्ट टर्म एउटा झ्वाट्ट किन्ने बेच्ने किन्ने बेच्ने म गर्दैन। म चाहिँ जेनरली के भन्दाखेरि मलाई अलिकति नाफा भने म एउटा के ट्याक्टिक्स अपनाउँछु भने धेरै लगानीकर्ताले भन्न पनि गर्छु। जस्तै कुनै कम्पनीको सेयर मैले 10,000 किता किनेँ 500मा होइन, त्यो कम्पनी सर्ट टर्ममा 700 पुग्यो, 200 रुपियाँ त नाफा भयो होइन। मलाई त लोभ लाग्छ नि, बेचौँ कि राखौँ कि 900 पुग्ला कि अझ घट्ला कि भन्ने त मनमा दुधार हुन्छ मलाई पनि। त्यस्तोमा के हो भने आम लगानीकर्ताले म के सुझाव दिन्छु भने 10,000 किता के हुन्छ 5,000 किता 700मा बेचिदियो होइन, 200 रुपियाँ नाफा भयो, बाँकी 5,000 किता त 300 पऱ्यो नि कस्ट, त्यो त जति घटे पनि 300मा आउँदैन नि होइन। भन्दाखेरि त्यो रिस्क लिनुपर्ने, त्यो एउटा medium long term value investment with compounding returns भनेको क्युमुलेटिभ भनेको त्यो हो।
टेक्निकलको विश्वास लाग्छ?
केही मात्रामा मात्र, म धेरै त्यो गर्दैन होइन। टेक्निकलहरू अहिले धेरै कस्तो भयो भने यहाँ अब रोटी सेक्ने हो सबैले होइन, अब त्यसबाट गर्छन्, हिँड्छन्, भन्छन् होइन यो गर्ने भनेर। म त हेर्दाखेरि कहिलेकाहीँ अब मैले एकजना जिम्मा लगाएको थिएँ कि 2 करोड रुपियाँको मेरो अलिक टेक्निकल हेरिदेऊ भनेर, हेर्दाखेरि घाटा पारेर दिनुभयो उहाँले होइन। अब मैले विश्वास लाग्न छोडेँ, मैले दुईपल्ट ट्राई गरिसकेँ होइन।
त्यसपछि विश्वास लाग्न छोड्यो तपाईँलाई?
र मैले हेर्दाखेरि उहाँहरूको सेयर किन्ने बेच्ने तरिका हेर्दाखेरि मेरो दिमागमा समझमा आउँदैन, के हो थाहा छैन। मलाई के लाग्छ भने ब्रोकरहरू हावी भएको जस्तो लाग्छ कि यसमा। टिएहरू अलिक बुझ्नुपर्ने हो टेक्निकल एनालाइसिसहरू, कि मैले के अलिक उहाँहरूले पनि टिएहरूले पनि अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरू लगानी गर्नुपर्छ कि जस्तो लाग्छ। मैले 70 र 30 भने नि मिडियम लङ टर्मलाई, उहाँहरूले 50-50 गरोस् न, मिडियम लङ टर्मलाई 50% र 50% ट्रान्जेक्सन गरोस् न, त्यसबाट पनि हुन्छ नि। अनि कम्पिटेटिभ चार्टहरू हेर्दाखेरि थाहा हुन्छ नि के भइरहेछ भनेर होइन। तपाईँको मिडियम लङ टर्ममा राम्रो गरी लगानी गर्ने भने भाउ घट्छ केही समयको लागि, तपाईँ बेचेर कागजमा घट्यो होइन र तपाईँले राखिराख्नु भएछ भने मलाई त ढुक्क छु, मलाई यति अहिले घाटा छ तर मैले कमाएको पैसामा घाटा हो, तर मैले राखिरहेको छु, मलाई थाहा छ फेरि बढ्छ यो भनेर। बिचमा एकपल्ट बढ्न पनि खोजेको थियो नि, तपाईँ नोबेल ब्याङ्क हेर्नुहोस्, एनआइसी हेर्नुहोस्, कति वातपातै बढ्यो। तर के हो भने फेरि चाहिँ यो नेगेटिभ कुराहरू आयो, 39% ट्याक्सको कुरा आइदियो, यस्तै यस्तै नेगेटिभ कुराहरू आइदिन्छ। अनि हाम्रो सेबोनको अब अध्यक्ष नियुक्तिको कुराहरू आइदियो होइन, खिचातानी भइरहेछ, यो कुराहरू आइदिँदाखेरि बजारले पचाउन सक्दैन अनि बजार अलिकति त्यो भइरहेछ।
अलिकति अब म अहिलेको करेन्ट इस्युभन्दा अलिकति फरक तरिकाले प्रस्तुत हुन चाहन्छु। खास वास्तवमा तपाईँको अनुभव अलिकति लगानीकर्ताहरूलाई दिएदेखि केही आत्मबल बढ्थ्यो होला।
हजुर हजुर,
कति वर्ष भयो हजुरले सेयर मार्केटमै लागेको?
म 14 वर्ष भयो। योभन्दा पहिला त तपाईँलाई थाहै छ, म 35 वर्ष गार्मेन्ट गरेको मान्छे। गार्मेन्ट बन्द गरेर यो माओवादीहरूको युनियन प्रब्लमले गर्दा मसँग 600 मान्छे काम गर्थे। एक्सपोर्ट थियो मेरो जापानमा, युएसएमा बढी एक्सपोर्ट थियो। एक दिन पनि खाली हुँदैन थियो, 18 घन्टा 12 घन्टा काम हुन्थ्यो। 12 घन्टा म फ्याक्ट्रीमा बस्थेँ। टेलरले त 24 घन्टा रुम खाली खुला हुन्थ्यो। अनलिमिटेड प्रोडक्सन हुन्थ्यो हाम्रो। क्वालिटी क्वान्टिटी प्राइसको हामीले प्रब्लम थिएन। युनियन प्रब्लम भएकोले टाइममा डेलिभरी दिन सकेन। मैले स्वेच्छाले आफ्नो युनियनहरूलाई कम्पनसेट क्षतिपूर्ति दिएर बन्द गरेँ हो मैले। एक वर्ष खाली बसेँ होइन। त्यसपछि म आउँदाखेरि सेयर बजारमा एक्सिडेन्टली मेरो साथी एकजना हुनुहुन्थ्यो, मसँग बिकम एमकमसँगै पढेको, उहाँ चाहिँ सेयर बजारमा हुनुहुन्थ्यो। उहाँले भेट्ने क्रममा 20 नम्बरको सिप्ला सेक्युरिटिजमा म गएँ। अनि त्यहाँ चिया कफी खाँदा खाँदा त्यो बेला माओवादी गभर्मेन्ट थियो, उनीहरू जितेर आएको थियो होइन, संविधान सभा जितेर आएकोले बाबुराम भट्टराई अर्थमन्त्रीले जुवा घर भनिदिनु भएको थियो। 370मा छिरेको म मार्केट त्यो बेला म 10-12 दिन गएँ, चिया कफी खाएँ, कुकी तल पन्ना पाउरोटी थियो रञ्जनासँगै, त्यो खाने। अनि म खान गएँ जस्तो भयो। अनि मैले मेरो साथीलाई भने, यार म त यहाँ खान आए जस्तो भयो, अलिकति सेयर किन्दैन, यस्तो घट्नेको टाइममा किन्यो भन्दाखेरि बढिहाल्ला नि, किन्देऊ न भनेर भने। 250 किता मैले यो तपाईँको हाम्रो सिद्धार्थ ब्याङ्कको 250 रुपियाँमा किने हो। त्यहाँबाट म दिल्ली जाने अलिअलि
292को रेसियोमा थियो त्यति बेला मार्केट, 370।
370 थियो त्यो बेला। अनि मैले किन्दै जाँदा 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 292मा झऱ्यो, मेरो पैसा त्यहाँ लगानी भइसक्यो टन्न, होइन। अनि लगानी भइसक्यो, मैले 50-60 लाख रुपियाँ घाटा भइसक्यो। त्यो बेला चाहिँ मलाई अलिकति मनमा लाग्यो के हो भनेर। अनि मैले चाहिँ कम्पिटेटिभ चार्ट बनाएँ, हरेक ब्यालेन्स सिट उतारेँ, उतारेर उनीहरूको सबै तपाईँको एनपिएल, इपिएसहरू, प्राइस इक्वेसनहरू होइन सबै हेर्दाखेरि मलाई त 8-9 पी रेसियोमा पाएँ मैले। देखेपछि त लगानी गर्ने टाइम हो, कमर्सको स्टुडेन्ट भएकोले कसरी मैले ब्याङ्कबाट लोन थपेर लगानी गरेँ। मैले लगानी गरेर मैले कन्फिडेन्ट भयो त्यो टाइममा।
सेयर राखेरै लोन लिनुभयो कि त्यति बेला?
सेयर मैले त्यो बेला सेयर राखेको छैन, मैले ब्याङ्कबाट लोन लिएर गरेँ मैले। त्यसपछि पछि गएर अलिकति अब मार्जिन लेन्डिङ पनि पाउँछ यस्तो थाहा पाइयो होइन, मार्जिन लेन्डिङ राखेर पनि लोन लिएँ मैले। अनि यो गर्दा गर्दा मैले क्रम सुरु भयो। त्यसपछि तपाईँको 292बाट बढेर गयो तपाईँको 1800सम्म पुग्यो, 1881 पुग्यो। 1881 पुगेपछि अलिक सेल पनि गरेँ, यताउता गरेँ, अलिक प्रफिट पनि बुक गरेँ। त्यस झरेर 1100मा आयो। 1100मा आउँदाखेरि मैले अझ सेयर थपेँ, त्यो बिचमा अलिकति मसँग सेयर थियो, त्यसमा घाटा पऱ्यो होइन। त्यसपछि 1100बाट बढेर हामीले हेर्दाखेरि मलाई लाग्यो कि सेयर राम्रो गरी हुन्छ भने मैले ब्याङ्कबाट लोन फर्काएको पैसा फेरि लिएर लगानी गरेँ, 3200 पुग्यो। अब 3200 हुँदाखेरि मैले अलिअलि सेयर बेचेँ, केही सेयर बाँकी थियो मसँग, कम कम बेचेँ मैले, कम बेचेँ।
50% बेच्न भ्याउनु भयो?
मलाई अझ बढ्ला भन्ने पनि लागेको थियो कि त्यो बेला राम्रो थियो। तर के भइदियो भने त्यो बेला यो हाम्रो सेबोनले 51वटा कम्पनीको लिस्ट निकाल्यो नि, बिजुक लाग्यो के त्यो बेला 51वटा कम्पनीको लिस्ट निकाल्यो,
त्यही 3200बाट यो त्यति बेलाको बुल सकिनुको रिजन 51वटा कम्पनी,
51वटा कम्पनीको लिस्ट। र त्यसपछि हाम्रो राष्ट्र ब्याङ्कले पनि जुन मोनिटरी पोलिसी लिएर आयो नि त्यसपछि त्यो चाहिँ यो के भन्छ सेयर बजारलाई मार्ने खालकै पोलिसी थियो त्यो 4-12को नीति। 4-12को नीतिले के भयो भने एउटा ब्याङ्कबाट 4 करोड, तिनवटा ब्याङ्क 12 करोड। त्यो 4 करोडले गर्दा तपाईँले सेयर बेच्नुपर्ने बाध्यता भयो। किनभने मेरो सेयर एउटा ब्याङ्कमा लोन छ भने मैले त त्यहाँ लोन लिन पाएन नि 12 करोड रुपियाँ, मैले त बेचेर अरू ब्याङ्कमा गएर लोन लिनु पऱ्यो, तिनवटा ब्याङ्कमा 4 करोड रुपियाँको हिसाबले।
चारवटा ब्याङ्कमा जानु पर्यो, तिनवटा ब्याङ्कमा।
अब त्यसरी सप्लाई बढी आयो। सप्लाई आउँदाखेरि बजारले थाम्नै सकेन। अनि पहिला त हामीले सुरुमै मैले विरोध गरेको थिएँ यो। अनि सानो लगानीकर्ताले के भन्यो भने ठुला लगानीकर्ताहरूको कुरा हो यो भनेर भने, तर उनीहरूले यो बुझेनन् कि ठुला लगानीकर्ताले बेच्न थाल्ने सानो लगानीकर्ताहरू बाढीमा बगेर जान्छन् होइन, उनीहरू पनि बग्यो, डराए बिचराहरू। सानो पुँजीवाला त बर्बादी भए, ठुलो पुँजीवाला थामथुम गरेर बसे होइन। मेरो त प्रफिटबाट घट्यो, केही फरक परेन।
3200को मार्केटमा 30% जति बेच्नुभयो।
त्यस्तै त्यस्तै हजुर
अनि अब अहिले किन्न सुरु गर्नु भएको छ।
छैन। अहिले मैले खास 2-3-4 महिनादेखि म ट्रान्जेक्सन घराइसी काममा पनि अलिक बिजी भएँ, 3-4 महिनादेखि मैले ट्रान्जेक्सन गरेको छैन होइन। अब सुरु गर्ने विचार भोलिदेखि अलिकति म ट्रान्जेक्सन गर्छु, अलिअलि किन्न किन्ने, अलिकति भएको सेयर कुन चाहिँ नराम्रो कम्पनीहरू छ सट्टापट्टा भर्ना गर्ने र नयाँ कम्पनीहरू किन्ने भन्ने पनि जस्तो भइरहेछ मलाई।
भनेपछि हामीले र लगानीकर्ताले के बुझ्नु पर्यो भने तपाईँहरू जस्ता लगानीकर्ताले किन्न सुरु गर्नुभएछ है।
अहिले भइरहेछन् 5 अरबसम्म, अस्ति त 6-7 अरब पनि पुग्यो होइन। लगानीकर्ताहरूले छानी छानी किनिरहेछ, नकिनेको होइन। तर के भन्दाखेरि अलिक कन्फिडेन्ट कम भएकोले लगानीकर्ताहरू हौसिएर गइरहेको छैनन्, त्यो राम्रो पनि हो।
अर्को कुरा, तपाईँको यो सेयर बजारको 14 वर्षे अनुभवमा सबैभन्दा खुसीको क्षण, सबैभन्दा कमाएको क्षण, सबैभन्दा दुःख भएको क्षण सम्झिनु पर्दा
हजुर, अब मेरो सम्झिँदाखेरि जब पुँजी बजारमा म छिरेँ, अल्लारे थिएँ, केही थाहा थिएन। आइपिओको सेयर म स्टुडेन्ट हुँदाखेरि किनेको थिएँ होइन। इन्डोस्वेज ब्याङ्क जुन पछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भयो, तिनीहरूको मसँग सेयर थियो होइन। 50% कल गर्थ्यो उनीहरूले। म स्टुडेन्ट हुँदाखेरि बुवाआमासँग अलिअलि पैसा लिएर कमर्सको स्टुडेन्ट भएको लगाएको थिएँ मैले। त्यही पैसाहरू अलिकति राम्रो भयो, मसँग त्यो बेला राम्रै सेयर थियो होइन। र पछि के भयो भन्दाखेरि जब म रेनी डेजबाट आएर 370मा छिरेँ, 292मा झर्दाखेरि 60 लाख रुपियाँ जति जुन गुम्यो, त्यो मेरो दुःखद क्षण थियो, अलिकति टर्निङ पोइन्ट पनि थियो।
एउटा टर्निङ पोइन्ट पनि थियो।
तर म फेरि त्यसपछि के भने स्ट्रङ भएर निस्केँ।
मैले कम्पेरेटिभ त्योभन्दा अगाडि मैले कम्पेरेटिभ चार्ट बनाएको थिएन, हचुवाको भरमा सेयर किन्ने गरेको थिएँ। त्यसैले म के भन्छु, लगानीकर्ताहरूले अलिकति स्टडी गर्ने गर। अनि मैले के गरेँ, कम्पेरेटिभ चार्टहरू बनाएँ, कम्पनीहरूको प्रोफाइल निकालेँ, कम्पनीको विषयमा हेरेँ, कम्पनीको को डाइरेक्टर, प्रोड्युसर, चेयरम्यानहरू हो, उनीहरूको पास्टको हिस्ट्री कस्तो छ, त्यो सबै हेर्दै जाँदाखेरि मेरो आँखा खुल्यो। खुलेपछि मैले त लगानी गर्नुपर्ने कम्पनीहरू छानेँ। त्यो बेला प्रायः जसो ब्याङ्कहरू हुन्थ्यो होइन, ब्याङ्क र अलिअलि माइक्रो फिनान्सहरू मैले गरेँ। गर्दाखेरि 292बाट तपाईँको जब 1881 पुग्यो नि, त्यो बेला चाहिँ अब एकदम खुसीको क्षण। मलाई कन्फिडेन्ट जुन थियो, मलाई लाग्यो कि मैले सोचेँ
सेयर बजारबाट सबैभन्दा कमाएको क्षण पनि त्यही थियो।
त्यही थियो। र त्यो बेला मलाई के लाग्यो भने मैले सोचेको कुरा त राइट हुँदो रहेछ। मेरो कन्फिडेन्ट बढ्यो अनि म इन्टरभ्यू पनि दिन थालेँ, मिडियामा पनि आउन थालेँ होइन, बजारमा पनि कुराहरू उठ्न थाल्यो सबैले। फेरि त्यो बेला मलाई के लाग्यो भने लगानीकर्ताहरू एउटा बाँधेको गाई जस्तो होइन, तिनीहरू हुन्, स्लेभहरू हुन्, उनीहरूसँग ब्रोकरले अनायास फाइदाहरू लिइरहेछन् भनेर यिनीहरूको हकहितमा काम गर्नुपर्छ भन्ने त्यो बेला म हकहितमा पनि काममा लागेँ, सुधारमा लागेँ र आफ्नो काम पनि गरिरहेँ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.